4 वर्ष अघि नेकपा एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादी अन्ततः विभाजित भएको छ। अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्र सहितका कम्युनिस्ट शक्तिहरूसँग पार्टी एकता गर्ने निर्णय गरेपछि सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरूले विद्रोह गर्दै पार्टी फुटको घोषणा गरेका हुन्। माधव नेपालले वामपन्थी आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउन माओवादी केन्द्र, Nepal Samajwadi party, communist party Nepal र अन्य साना वाम दलहरूसँग एकता अपरिहार्य भएको दाबीसहित यही महिनाभित्र नयाँ पार्टी घोषणा गर्ने तयारी गरेका छन्। वामपन्थी एकताका लागि पार्टीले अग्रसरता लिएका बेला यो अभियानमा समाहित नहुनेहरूलाई माधव नेपाल समूहका नेताहरूले आन्दोलनबाट भागेका भगौडाको रूपमा चित्रण गरेका छन्। शुक्रबार माधव नेपालको प्रस्ताव केन्द्रीय कमिटिमा बहुमतले पारित भएपछि सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ लगायतका नेताहरूले त्यस निर्णयलाई अस्वीकार गर्दै पार्टी पुनर्गठनको तयारी थालेका हुन्। माधव नेपालले सीमित व्यक्तिहरूको स्वार्थको लागि पार्टीलाई माओवादीमा विलय गराउन खोजेको भन्दै असन्तुष्ट पक्षले शनिबार काठमाडौँमा छुट्टै भेला गर्दै अब एकीकृत समाजवादीलाई पुनर्गठन गर्ने वा कानुनी रूपमा नयाँ पार्टी गठन गर्ने भन्ने छलफल सुरु गरेको हो। नेकपा एकीकृत समाजवादी विभाजित भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट समूहलाई पुरानै घरमा फर्कन आह्वान गरेका छन्। एमाले अध्यक्ष ओलीले विगतका गल्तीहरूलाई आत्मसमीक्षा गर्दै झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायत माधव नेपालसँग विद्रोह गरेका नेता कार्यकर्ताहरूलाई पुरानै घर फर्कन आह्वान गरेका हुन्। शनिबार बसेको एमाले सचिवालयको बैठकमा माधव नेपालसँग विद्रोह गरेका नेताहरूलाई कसरी पार्टीमा फर्काउन सकिन्छ भनेर छलफल समेत भएको थियो। तर एमालेबाट निकालिएका भीम रावलले भने केपी ओलीले झलनाथ खनाल लगायतका नेताहरूलाई ढोक्सा थापेको भन्दै सचेत हुन सुझाव दिएका छन्। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका राहुलले एकीकृत समाजवादीका माओवादीमा जान नचाहने नेताहरूलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेको भन्दै सचेत हुन आह्वान गरेका हुन्। त्यसो त केपी ओलीका आह्वानलाई सकारात्मक रूपमा लिएका झलनाथ खनाल लगायतका नेताहरूले पनि एमालेसँग पार्टी एकता गर्न शर्त राखेका छन्। झलनाथ खनालले सार्वजनिक रूपमा एमाले पार्टीको मार्गदर्शन सिद्धान्त जनताको बहुदलीय जनवादलाई त्यागेको अवस्थामा मात्रै एमालेसँग एकता हुन सक्ने प्रतिक्रिया दिएका छन्। तर अहिलेको अवस्थामा एमाले जबज छोड्न सक्ने अवस्था छैन। नेकपा एकीकृत समाजवादीका बहुमत नेता कार्यकर्ताहरू माओवादीसँगको एकताको लागि तयार भएका छन्। माओवादी सहित साना दलहरूसँग एकता गर्न हुँदैन भन्ने नेता कार्यकर्ताहरूको संख्या अत्यन्तै कमजोर छ। झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ लगायतका नेताहरू गएको संसदीय निर्वाचनमा पराजित भएका थिए। माधव नेपालसँग विद्रोह गरेका धेरै नेताहरूको जनादर कमजोर छ। उनीहरू एमाले फर्किए पनि पुरानो सम्मान पाउन सक्ने सम्भावना बलियो छैन। त्यसैले अब झलनाथ खनाल लगायतका नेताहरूले घोषणा गरे जस्तै एकीकृत समाजवादीलाई पुनर्गठन गर्छन् वा कुनै न कुनै बहानामा एमालेमा आत्मसमर्पण गर्छन्, त्यो भने समयले देखाउनेछ।